एउटा क्विक प्रिभ्यू गऱ्यो भने आज एनपिएलमा चाहिँ डबल हेडर रहेको छ। नम्बर थर्ड र नम्बर फोर्थ पोजिसनको टिमको फर्स्ट म्याच रहेको छ। म कुरा गर्दैछु चितवन राइनोज र काठमाडौँ गोर्खाजको चाहिँ फर्स्ट म्याच रहेको छ। एज अफ now चाहिँ इनिसियल थट के आउँछ त, यो टिम यो म्याच चाहिँ कसले जित्छ होला? सो डेफिनेटली पनि अब चाहिँ मैले प्रेडिक्ट गरिसकेँ होइन कि जहिले पनि स्ट्रङ टिमलाई मात्रै सपोर्ट गर्नुपर्ने हुन्छ होइन, किनकि कसले जित्छ भन्दाखेरि चाहिँ स्ट्रङ टिमसँगै जाने होइन। हिजो मैले अन्डर डग्स लुम्बिनी लायन्सले चाहिँ जित्छ होला भनेको, तर लुम्बिनी लायन्सको प्लेयरले नै आफूलाई सपोर्ट गरेनन् होइन। सो मेरो विचारले चाहिँ आजको यो म्याच भनेको चाहिँ चितवन राइनोजले जित्छ होला, तर I won't be surprise यदि करण केसीले चाहिँ फेरि पनि आफ्नो अलराउन्डर पर्फर्मेन्सले चाहिँ गेम निकालिदियोस् होइन। सो यो म्याचको कुरा गर्ने हो भने चाहिँ डेफिनेटली पनि अलिकति चेन्जेस चाहिँ म के राइनोजहरूकोबाट देख्न चाहन्छु भनेदेखि चाहिँ या त उनीहरूले आफ्नो ओपनर दीपक बोहरालाई हटाएर त्यसको ठाउँमा सेफ जेबलाई पठाउनु पर्यो, या त के भन्छ अरे देव खनालाई तल ल्याएर क्याप्टेन मल्ललाई चाहिँ नम्बर थर्डको पोजिसनमा खेलाउनु पर्यो। त्यो दुईटा चेन्जेस भयो भने चाहिँ अलिक मलाई बेटर लाग्छ जस्तो लाग्छ होला, किनकि हामी सबैलाई थाहा छ लास्ट इयर चाहिँ कुशल मल्लले चाहिँ कस्तो राम्रो ब्याटिङ गरेका थिए एनपिएलमा होइन, र म त्यो फेरि पनि हेर्न चाहन्छु होइन। र काठमाडौँ गोर्खाजको लागि चाहिँ काहीँ न काहीँ अलिकति वार्निङ सिचुएसन चाहिँ रहेको छ होइन। उनीहरूको ब्याटर पनि त्यस्तो राम्रोसँग चलिरहेका छैनन् होइन। डाउन the order आएर करण केसीले अस्ति म्याच बचाए होइन, विथ the बल पनि विथ the bat पनि। अस्ति एक दिन त यस्तो राम्रो बलिङ गरे करण केसीले, तर पनि उनको टिमले म्याच हारे होइन। सो काहीँ न काहीँ यो फिल फर करण केसी होइन, र अलिकति टिम चाहिँ काहीँ न काहीँ एकसाथ नआउन सकेको कारणले गर्दाखेरि चाहिँ करण केसी मोस्टली टाइममा चाहिँ हामी लोन वारियर देखिरहेका छौँ र लास्ट इयर पनि सेम घटना रहेको थियो होइन। सो let's see, यदि काठमाडौँ गोर्खाजले जित्छ भने पनि हेरौँ होइन, करण केसीकै कारणले जित्छन् जस्तो लाग्छ मलाई होइन।